नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एसटिभी इटकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकबिन फेरि तपाईलाई साथ दिनको लागि म राज श्रेष्ठ आइसकेको छु र साथमा एकजना गेस्टको साथमा उपस्थित भइसकेको छु। र अब मलाई विश्वास छ तपाईले यो कार्यक्रमलाई कुरेर बसिराख्नु भएको छ र लगभग एक घण्टा तपाईले यो कार्यक्रमलाई साथ दिनुहुनेछ। र आज अब अलिकति काठमाडौँको कुरा गर्ने हो भने हल्का पानी परिरहेको अवस्था छ। हुन त काठमाडौँको विभिन्न ठाउँमा ठुलै पानी परिरहेको अवस्था छ भनेदेखि काठमाडौँको पनि त्यस्तै छ। अहिले हामीले बाहिर हेर्ने हो भने राम्रै मजाले ठुलै पानी परिरहेको छ र यो वैशाखमा लगभग अब गर्मी सुरु हुनुपर्ने हो, तर हामी काठमाडौँवासीले यति बेला हामी गर्मी भयो भन्न सक्ने अवस्था छैन र अहिले जाडो भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब आजको गेस्टको बारेमा कुरा गरौँ। नेपाली चलचित्र उद्योगसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र नेपाली चलचित्र उद्योगका सफल कलाकार मध्येका एक हुनुहुन्छ र पुरानो अलिकति केही पछाडिका कुरा गर्ने हो भने नेपाली चलचित्र उद्योगका सुपरस्टार मध्येका एक हुनुहुन्छ र अहिलेका कुरा गर्ने हो भने चर्चित कलाकार मध्येका एक हुनुहुन्छ र सुपरस्टार चलचित्र क्षेत्रमा आफ्नो पहिचान बनाउँदा बनाउँदै केही समय उहाँ विदेशिनु भयो, अमेरिका जानुभयो र धेरै अमेरिकाको बसाइपछि अहिले नेपालमा आउनुभएको छ र चलचित्रको निर्माण र अभिनय गरिराख्नु भएको छ। ऐश्वर्या उहाँले निर्माण गर्नुभएको पछिल्लो चलचित्र हो र अभिनय पनि उहाँले अभिनय गर्नुभएको पछिल्लो चलचित्र पनि ऐश्वर्या नै हो र अहिले फेरि अब नयाँ चलचित्रको निर्माणको क्रममा हुनुहुन्छ र हुन त अब चलचित्र निर्माणको क्रममा हो, तर अहिले लकडाउनको कारणले गर्दा घरमा रेस्ट गरेर बसिराख्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ लोकप्रिय नायक रमेश उप्रेती। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुर, कस्तो भइरहेको छ यो लकडाउन, कस्तो भइरहेको छ तपाईँको?
लकडाउन अहिले विगत 45 दिनदेखि घरमै छु अनि मलाई लाग्छ सम्पूर्ण नेपाली दाजुभाइहरू घरमै हुनुहुन्छ होला अनि यो घरमा बस्ने समय पनि हो।
हजुर हजुर, आहा,
जसरी आम नेपालीहरूको समय बितिरहेको छ त्यसै गरी मेरो पनि समय बितिरहेको छ।
ओके। अब लामो समयदेखि चलचित्र उद्योगमा तपाईँ हुनुहुन्छ र चलचित्र उद्योगको सुरुवातमै नेपालका चक्लेटी नायक मध्येका एक, तपाईँलाई दर्शकले एउटा चक्लेटी हिरोको एउटा क्रेडिट दिनुभएको थियो होइन? यो धेरै वर्ष अगाडिको कुरा हो नि त, धेरै वर्ष अगाडि कथा नाला पानीको भने जस्तै अहिले धेरै वर्ष अगाडि पनि रमेश उप्रेती चक्लेटी हिरो थियो र आजको दिनमा पनि चक्लेटी नै हुनुहुन्छ। यो राज चाहिँ के अलिकति भनिदिनुहोस् न।
यो राज चाहिँ राज श्रेष्ठलाई सोध्नुपर्छ, माया हो सबैभन्दा ठुलो कुरा।
हजुर, अलिकति हुन्छ नि, मैले केही पनि चेन्ज हुन त हाम्रो दर्शकले पनि केही चेन्ज पाउनु भएन रमेश उप्रेतीमा, हल्का अलिअलि बुढो बुढो देखिनु भएको, तर त्योभन्दा बाँकी जस्तो पहिलाको रमेश उप्रेती त्यही हुनुहुन्छ क्या।
अनि
यो कारण चाहिँ कतिको मेन्टेन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
अब एउटा मलाई भन्छु जहिले पनि उमेर भनेको एउटा सङ्ख्या हो, जस्ट एज ए नम्बर।
पक्कै पनि। हजुर
यो जीवनशैलीमा भर पर्छ तपाईँ आफ्नो जीवनलाई कसरी चाहिँ यसलाई चाहिँ जे कुरा पनि एउटा अनुशासनमै सिस्टमेटिक हुनु पर्यो होइन।
हजुर
तपाईँको बिहानदेखि बेलुकासम्म जे काम गर्दा पनि अनुशासित भएर गर्नु पर्यो। खानपिन लाइफस्टाइल अनुशासित भयो भने त्यो विचारमा मान्छेमा केही परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन।
हजुर,
केही कुराहरू जस्तो अब कपाल फुल्नु चाहिँ यी सब कुराहरू हामीले रोक्न सक्दैनौँ, तर लुक्स वाइज बडी वाइज चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
ओके। अब जस्तो पहिला जुन बेला तपाईँ चलचित्र उद्योगमा एकदमै सफल भइराख्नु भएको थियो, सुपरस्टारको दर्जा पाइराख्नु भएको थियो, त्यो बेला चाहिँ रमेश उप्रेती एकदम क्लिन सेप, एकदमै चिटिक्क ह्यान्डसम भएर हिँड्नुहुन्थ्यो कि अब अहिले चाहिँ हल्का दाढी पाल्ने ओर्ने क्रम बढाइराख्नु भएको छ पछिल्लो समयमा। यो कारण चाहिँ के होला यो चाहिँ?
पहिलो कुरा त मलाई सुपरस्टार भनेर नबोलाइदिनु होला, किनभने म एउटा कला अभिनेता मात्रै हुँ है।
आहा,
मलाई त्यो सुपरस्टार म त्यो डिजर्भ पनि गर्दिनँ, म एउटा कलाकार भएर रहिरहन चाहन्छु। दोस्रो कुरा चाहिँ अब त्यो एउटा एज हो, त्यतिखेर चाहिँ समय हो, त्यतिखेर एज पनि नभन्नु समय हो।
हजुर,
त्यतिखेर अलिकति मेरो क्यारेक्टर पनि त्यस्तै हुन्थ्यो, चाहिँ हिरोइनको अलिक अगाडि पछाडि हिँड्ने, बगैँचामा कता कता गार्डनमा कहाँ कहाँ गीत गाउने होइन, डाँडा काँडामा नाच्ने, एउटा लभर बोय, एउटा कलेज बोय, एउटा क्यारेक्टर पनि त्यस्तै हुन्थ्यो।
आहा, हजुर,
अब अहिले आएर अलिकति अलिक मेच्योर्ड भइयो अनि अब अहिलेको चाहिँ अलिकति हामीले अहिलेको एजले चाहिँ अब कन्टेन्टलाई पनि रिप्रेजेन्ट गर्न सक्ने भएको हुनाले अलिकति गेटअप वाइज पनि चेन्ज हुनुपर्छ। र अहिले मलाई लाग्छ यो अडियन्स अलिकति त यो चाहिँ दर्शकहरूको चाहना पनि हो। अब अहिले मैले दाढी काटेर एकदम क्लिन चिट बनाएर हिँडेँ भने उहाँहरूले मन पराउनुहुन्न। जे पनि कलाकारको लाइफस्टाइल रहन्छ त्यो अडियन्सको डिमान्डमा डिपेन्ड गर्ने कुरा हो।
ओके। भनेपछि हामी यसरी बुझौँ, उमेर ढल्किँदै गएपछि दारी जुङ्गा पाल्नु पर्दो रहेछ।
त्यस्तो होइन, पहिला पहिला पनि त पहिला पहिला चाहिँ पनि दाढी हुन्थ्यो, तर अब अहिले संसारमै दाढीहरू पाल्छन् एउटा स्टारहरूले।
हजुर हजुर,
तपाईँले बहुत कम मान्छे देख्नुहुन्छ होला दाढी नभएको, चाहिँ कलाकार होस् अहिले जोसुकै पनि, अब जसको राख्नुहुन्छ, जसको आउँदैन राम्रोसँग उहाँले राख्नुहुन्छ, रहर त सबैलाई हुन्छ जस्तो लाग्छ मलाई अहिलेको समयमा।
ओके, ओके, हजुर, ओके।
हजुर
यति बेला तपाईँको फ्यान हुनुहुन्छ हाम्रो सम्पर्कमा, म उहाँसँग कुराकानी गर्छु। हस्, हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
प्लिज सर। हजुर
जोएल केसी।
ओके, आज पनि तपाईँको फोन लागेको छ। अनि सुनाउनुहोस् हालखबर।
सर ठिकै छ सर, के भएको सर? मलाई यो अब हरेक दिन फोन लाग्छ, यो के भएको सर?
यो चाहिँ मैले पनि बुझिनँ। अब भोलिको दिनमा कुनै टेलिभिजनमा रेडियोमा फोन लाउने कसरी भन्ने खालको एउटा ट्रेनिङ क्लास लिनु पर्यो भने चाहिँ तपाईँलाई ट्रेनिङ लिन आउनु पर्ने भयो क्या,
हुन्छ हस्।
हुन्छ?
अनि सर ठिकै छ हजुरलाई?
ओके, यति बेला हामीसँग नायक रमेश उप्रेती हुनुहुन्छ, कुरा गर्नुहोस् है त।
हुन्छ हस्।
ओके रमेशजी, कुराकानी गरिदिनुहोस्।
हेलो, हजुर नमस्ते, कस्तो हुनुहुन्छ?
ए हजुर सर, म आरामै छु। अनि हजुर कस्तो छ सर?
ए सही हुनुहुन्छ।
हजुर अनि लकडाउनको समयमा लकडाउन कसरी बित्दैछ सर हजुरको?
लकडाउन अब जसरी तपाईँहरू बसिरहनु भएको छ त्यो म पनि त्यसै गरी घरमा छु। अब अहिले लकडाउन मिन्स टोटली घरमा बस्ने हो, बाहिर निस्किने होइन। त्यसै गर्दाखेरि घरमै छु, विगत 45 दिनदेखि घरमै छु।
होइन ओके, लकडाउनको समयमा होइन ओके, अब आफ्नो घरमा के गर्नुहुन्छ, कसरी दिन बिताउँदै हुनुहुन्छ भनेको मैले चाहिँ।
बुझिनँ अलिक कुरा, अलिक बुझिनँ मैले तपाईँको कुरा।
होइन हजुरले आफ्नो घरमा कसरी समय बिताउनुहुन्छ, कसरी चाहिँ आफ्नो उकिलो दिन काट्नुहुन्छ भनेको सर मैले।
हजुर,
ए ओके ओके, म अब त्यही हो एज युजुअल बिहान उठ्ने।
ओके, उहाँको फोन काटिएको छ, जवाफ लिँदैछौँ हामी। भन्नुहोस्।
हजुर, उहाँलाई उहाँको प्रश्न उहाँले चाहिँ लाइन काटे पनि म दिन्छु।
हजुर, अह, हो हो,
नियमित रूपमा म बिहान उठेर चाहिँ योगा प्राणायाम गर्छु 1-1.5-2 घन्टा।
हजुर हजुर,
त्यसपछि मेरो हल्का चाहिँ साथीभाइसँग गफगाफ हुन्छ, त्यसपछि लन्च टाइम हुन्छ। त्यसपछि अब अहिले आएर अलिकति एउटा लाइफमा एउटा कुरो अलिकति परिवर्तन चाहिँ आयो भने मैले जीवनमा दिउँसो सुत्थेन मैले, आजकल चाहिँ यो घरमा काम नभएर होला अलिकति सुत्ने बानी पनि भएको छ।
ए
अनि धेरैभन्दा धेरै अनि विभिन्न भाषाको चलचित्र पाकिस्तानीदेखि लिएर इन्डियन, साउथ इन्डियन, अरू देशको स्पेनिस, बङ्गाली भाषा नबुझे पनि सबटाइटल हेरेर विभिन्न देशको सिनेमाहरू हेर्ने अनि विभिन्न ऐतिहासिक चाहिँ घटनाहरू हेर्ने, यी सब कुराहरूमा चाहिँ अहिले बढी चासो पनि बढेको छ र अनि यसै गरी समय पनि यसले मलाई राम्रोसँग चाहिँ समय बिताउन साथ पनि दिइरहेछ।
ओके, तपाईँको एकजना यहाँ तपाईँलाई एकजनाले क्वेसन सोध्नु भएको छ, मेघराज लिम्बुजीले हाम्रो पेजमा एकदमै धेरै ह्यान्डसम हिरो रमेश उप्रेतीको नयाँ फिल्म कहिले आउँछ भनेर सोध्नु भएको छ।
हजुर
के भन्नुहोस् तपाईँ?
नमस्कार, सबभन्दा पहिले उहाँलाई धन्यवाद, ह्यान्डसम भनिदिनु भयो। तपाईँको आँखा अति नै सुन्दर रहेछ, किनभने सुन्दर आँखाले जसलाई पनि सुन्दर देख्छ, सुन्दर मनले सबैलाई सुन्दर देख्छ।
हजुर
अब नयाँ फिल्म आउनको लागि चाहिँ अब म लगभग अब सुटिङ गर्छु भन्ने प्लानमा थियो। म चाहिँ बिचमा एकचोटि बाहिर जाने काम थियो, त्यहाँबाट फर्केर आएपछि चाहिँ सेप्टेम्बरमा चाहिँ सुट गर्छु भनेर लगभग म चाहिँ रेडी थिएँ।
हजुर
अब संसार यस्तो भयो, अब यो अचानक यो कोभिड-19 कोरोना भाइरसले अट्याक गर्यो। अब थाहा छैन यसबाट हामी कहिले ओभरकम हुन्छौँ, यसबाट हामी कहिले चाहिँ फेरि सामान्य रूपमा हामी फर्किन्छौँ।
हजुर
त्यसपछि किनभने सिनेमा बनाउने खेल्ने भनेको हामी दर्शकहरूको लागि हो होइन, त्यसमा हाम्रो समय पैसा सबै लगानी हुन्छ।
हजुर
दर्शकहरूले चाहना अनुरूप हामीले सिनेमा बनाउने हो, खेल्ने हो। अब मलाई लाग्दैन अहिले तत्काल रूपमा चाहिँ हलमा जाने ग्यादरिङ गर्ने वातावरण बन्छ जस्तो लाग्दैन, किनभने यो त जुन भाइरसबाट हामी अहिले प्रिपरेसन मात्रै लिइरहेको छौँ, यसले यसको भोलि यसले कस्तो रूप लिन्छ भन्ने कुराहरू अहिले कसैले पनि अनुमान गर्न सक्ने अवस्था छैन अहिले।
हजुर, एकदम ओके,
त्यसै गर्दा हामी त्यो बारेमा नसोचौँ। सिनेमा अब हामी सही सलामत रह्यौँ, विश्व सही सलामत रह्यो, नेपाल सही सलामत रह्यो भने त फेरि सिनेमा किन हर मान्छे आफ्नो पेसामा फेरि फर्किहाल्छ, त्यही हो, म पनि फर्किन्छु।
ओके। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ लोकप्रिय कलाकार रमेश उप्रेती र यदि तपाईँ रमेश उप्रेतीसँग कुराकानी गर्न चाहनुहुन्छ भने 4485105 र 106 मा फोन गर्न सक्नुहुन्छ र भाइबरबाट पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। 9801238861मा तपाईँले फोन गरेर भाइबर मार्फत प्रत्यक्ष रूपमा रमेश उप्रेतीसँग भिडियो कल गरेर कुराकानी गर्न सक्नुहुनेछ। अब रमेशजी, अब लामो समय तपाईँ अमेरिकामा बस्नुभयो र अहिले नेपालमा आउनुभएको छ। नेपालमा आउनुभएको पनि केही वर्ष भइसक्यो। अहिले कस्तो लाग्छ, नेपालमा आएर अमेरिका छोडेर नेपालमा आएर सही काम गरेछु जस्तो लाग्छ अथवा होइन म उतै बस्छु, उतै भएको ठिक हुन्थ्यो जस्तो लाग्छ? किनभने अहिले अमेरिका त विश्वको नम्बर 1 छ, कोरोनाको लागि पनि नम्बर 1 भइरहेको अवस्था छ। के लाग्छ, सही काम गरे जस्तो लाग्छ अथवा गलत गरे जस्तो लाग्छ?
म नेपाली हो, नेपाली आमाको छोरा हो, नेपालमै मलाई सबै कुरा मिल्यो। केही समय जीवनमा पृथक जिन्दगी बिताउन गएँ होला, अन्ततः फर्केर फेरि आफ्नै घर गाउँ फर्किहालेँ।
हजुर,
त्यस कारण त्यो विषयमा अहिले हामी त्यति धेरै बहस नगरौँ होइन।
अह
जसलाई पनि आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो घर, आफ्नो परिवार, आफ्नो आमा बाउ, आफ्नो दाजुभाइ सबै प्यारो लाग्छ। अनि त्यसमाथि पनि त म अझै मेरो पेसा चाहिँ अझै ग्ल्यामर फिल्डमा थियो, अनि जस अनुरूप मलाई अलिकति दर्शकहरूले पनि प्रेसर पनि भएर आएर फर्केर काम पनि गरिरहेको छु।
अह हजुर
त्यही हो, अहिले अमेरिकाको बारेमा सोचेको छैन। अहिले मेरो फोकस भनेको यो चाँडोभन्दा चाँडो यो कोरोना भाइरसले चाहिँ अलिकति हामीलाई चाहिँ उ गरोस् होइन, यसबाट हामी चाहिँ रिलिज हुन पाऊँ। त्यही हो।
अह
अहिले काम धाम यो मेरो चाहिँ विगत कस्तो भयो, भविष्य के होला भन्ने कुरामा म वरिड छैन। खालि म अहिले मेरो फोकस भनेको चाहिँ
तर पनि हुन्छ नि, अब अहिले अमेरिकामा रहनुभएका धेरै नेपाली कलाकारहरू कोरोनाको त्रासको कारणले गर्दा घरमा लकडाउन भएर बसिराख्नु भएको छ र अहिलेको अवस्थाको कुरा गर्ने हो भने त अमेरिकाभन्दा हामी नेपाल चाहिँ सेफ छौँ। लकडाउनको सङ्क्रमणको हिसाबले कुरा गर्ने हो भने हामी अमेरिकाभन्दा सेफ छौँ। यस अर्थमा पनि मैले तपाईँलाई कस्तो लाग्यो, अहिले नेपालमा आउँदा कस्तो फिल भयो भनेर सोधेको थिएँ।
ए होइन, नेपाल भर्खर आएको होइन, म धेरै 5 वर्ष भइसक्यो होइन।
हजुर।
त्यसै गर्दाखेरि अहिले अमेरिकाको चाहनु नगर्नु, पक्कै पनि अमेरिका अलि भयावह अवस्थामा छ, केही स्टेटहरू त अत्यन्तै नाजुक अवस्थामा छ। सबैजना यो कार्यक्रम मार्फत सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी जो जो विदेशमा हुनुहुन्छ कलाकारहरू सबैजना चाहिँ स्टे सेफ भन्न चाहन्छु।
ओके, हजुर।
घरै किनभने यस्तो बेलामा मूर्खता अपनाउनु होला, बुद्धि विवेक प्रयोग गर्नु होला। किनभने यो यस्तो समय हो जहाँ हामीले चाहिँ कोरोनालाई हल्का रूपमा नलिनु होला। यो भाइरस त्यति सजिलोसँग जानेवाला पनि छैन र यो भयङ्कर हो, यसलाई सहज रूपमा नबुझिदिनु होला। हुन त अब आजकलको जमानामा विभिन्न किसिमको टेक्नोलोजी गर्दा सबैजना चाहिँ विज्ञ सबै कुराहरू उहाँहरूले अप टु डेट गरिरहनु भएको छ।
ओके
तैपनि मेरो एउटा धर्म र मेरो कर्तव्य के बन्छ भने जसले यस कार्यक्रम हेर्नु भएको छ घरमै रहनु होला, यसलाई चाहिँ इजिली नलिदिनु होला भन्न चाहन्छु। त्यही हो।
ओके। रमेशजी, अब तपाईँलाई नेपाली चलचित्र उद्योगमा दुई खालको हिरोको रूपमा लिइन्छ। अघि त एउटा मैले भनिसकेँ, रोमान्टिक हिरोको रूपमा तपाईँलाई लिने गरिन्छ र अर्को चक्लेट हिरोको रूपमा, होइन? तपाईँले ऐश्वर्या मुभीमा एउटा गीत गाउनुभयो, तिमी रोएको पलमा तिमीलाई हँसाउन नसकौँला तर तिमीसँगै रोइदिन सक्छु। अहिलेसम्म लाइफमा कतिजनालाई चाहिँ यो कुरा भन्नुभयो?
हजुर,
कतिजनालाई चाहिँ यो कुरा भन्नुभयो तपाईँले, अथवा यो प्याटर्न, यो तरिकाका कुराहरू कतिजनालाई भन्नुभएको छ?
मैले वास्तवमा रियलमा मैले त्यस्तो शब्द भनेकै छैन होइन।
अहिलेसम्म भन्नै भएको छैन।
मैले तिमीलाई रोइदिन सक्छु, मतलब तिमीलाई हँसाउन नसके पनि रोइदिन सक्छु। मैले यस्तो खालको चाहिँ यस्तो सेन्टिमेन्टल कुराहरू अथवा यस्तो मिठो शब्दहरू मबाट मैले कसैलाई पनि भने जस्तो मलाई लाग्दैन होइन।
ओके,
तर सिनेमामा चाहिँ मैले धेरैचोटि भनेको छु होइन।
हजुर,
जसमध्ये अहिले यो गाना पनि अत्यन्तै दर्शक श्रोताले रुचाइदिनु भएको छ, अत्यन्तै सफल पनि त्यही हो। अब तर मैले रियलमा चाहिँ त्यस्तो शब्दहरू भनेको छैन। हजुर,
भाउजूलाई पनि अहिलेसम्म भन्नुभएको छैन?
अब यस्तो खालको एकदम कविता वाचनै गरेर भन्नु पर्दैन, अब सिधै बोलिन्छ होइन।
हजुर,
एकदम यो त एकदमै हुन्छ नि एउटा चाहिँ अलिकति नाटक जस्तो लाग्छ मलाई यस्तो कुरा घरमा भन्न थाल्यो भने चाहिँ फेरि।
ओके, आहा आहा, ओके। अब एउटा क्वेसन के, जस्तो कहिलेकाहीँ एक्जाम्पल है, जस्तो सिचुएसन भाउजू रिसाउनु भयो तपाईँसँग, होइन? त्यो बेलामा तपाईँले भाउजूलाई कसरी फकाउनुहुन्छ?
हजुर हजुर, अब यस्तो छ, अब लामो समय रिसाउने भन्ने हुँदैन होइन।
हुँदैन।
अब म एउटा कलाकार परेँ, मलाई विभिन्न किसिमको एक्टिभिटिज गर्न आउँछ। कहिले म जोक गर्छु, कहिले म कमेडी गर्छु, कहिले म डान्स गर्छु, कहिले म के एक्सन गरेर आउँछु।
हजुर,
अनि त्यो मेरो चर्तीकला देखेपछि मलाई त घरमा अलिक मेरो त अदर पागल जस्तो मेरो चाहिँ एक्टिभिटी हुन्छ। ऐना अगाडि उभिएपछि केही न केही गरिरहने, डान्स गरिरहने अथवा चाहिँ एक्सप्रेसन गरिरहने, डायलग बोलिरहने अनि गाना बजाएर नाचिरहने भनेपछि त्यो रिस उठ्यो भने मैले गीत बनाएर नाचिदिन्छु, नाचेपछि खुसी भइहाल्छ
ओके, आहा, हजुर, वा। अनि भाउजूले सबभन्दा तपाईँको के कुरा मन पराउनुहुन्छ?
होइन। अब म मेरो सिम्प्लिसिटी नै उसलाई मनपर्छ, म अनेस्ट छु, त्यही हो।
ल ठिकै छ, यसो गरौँ। अब अहिलेसम्म तपाईँले कसैलाई तिमी रोएको पल भनेर चाहिँ भन्नु भएको छैन भन्नुभयो, होइन? अब मुभी हेर्दाखेरि त यस्तो लाग्छ कि त्यहाँ सुगम पोखरेलले गाएको होइन, रमेश उप्रेती आफैले गाएको जस्तो लाग्छ।
हजुर
आज तपाईँले जसलाई धेरै माया गर्नुहुन्छ उहाँलाई चाहिँ यो गीत गाएर सुनाउनु पर्यो भने अलिकति छोटो सुनाइदिनुहोस् न, जसलाई तपाईँ धेरै माया गर्नुहुन्छ है, पक्कै पनि भाउजूलाई माया गर्नुहुन्छ, भाउजूको लागि स्पेसली डेडिकेट।
हजुर, होइन त्यो त युनिभर्सल ट्रुथ हो, त्यो त छँदैछ। त्यो बाहेक किनभने म सम्पूर्ण नेपाली त्यो त जसले जुन हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई जसले पनि गरिहाल्छ, त्यो कमन कुरा भयो।
हजुर हजुर हजुर,
तर मैले चाहिँ यस्तो बेलामा चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ माया गर्छु।
प्लिज छोटो यो गीत, सानो गीत सुन्न चाह्यौँ यति बेला हामी रमेश उप्रेतीको आवाजमा।
सम्पूर्ण नेपालीको बारेमा विषयमा चाहिँ म मेरो यति नराम्रो आवाज प्लिज मलाई चाहिँ सजाय नदिनु होला,
हजुर,
गाह्रो हुन्छ, म गीत गाउन सक्दिनँ, तर पनि एक लाइन गाइदिन्छु।
होइन जस्तो गाउनु होइन, ठिक छ। रमेश उप्रेती भनेको अभिनय गरेर जन्मिएको कलाकार हो।
यो सबै दर्शकलाई थाहा छ होइन? तर यो पनि एक्स्ट्रा हुन्छ नि त, कहिलेकाहीँ यो आहतमा परेर घरमा हामी बसिरहेका छौँ, हाम्रो दर्शकहरू सुरक्षित रूपमा घरमा हामीलाई हेरेर बसिराख्नु भएको छ, उहाँ दर्शकलाई इन्टरटेनको हिसाबले गरौँ न, किन सबैले राम्रै गाउँछ भन्ने पनि छैन होइन? तपाईँ अभिनयमा अब्बल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, गायनमा आफ्नो ठाउँमा छ।
होइन, म गाइहाल्छु। खालि मैले उहाँहरूलाई भनेको म मेरो गधाको जस्तो आवाज छ, मबाट धेरै एक्सपेक्ट नराख्नु होला मात्रै भनेको हो। गाउँ त म गाइदिइहाल्छु, मलाई केही प्रब्लम छैन।
हजुर
तिमी रोएको पल तिमीलाई यस्तो हुन्छ, मलाई गीत गाउन आउँदैन होइन।
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, र तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी ठान तिमी, सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। Thank you.
वाह, अब यो प्रोग्राम सकिने बित्तिकै तपाईँलाई भाउजूको तर्फबाटै स्पेसल कफी आउँछ, स्योर हो, 3 बजेर 5 मिनटमा। ओके, रमाइलो कुराकानी भइरहेको छ र
ए हजुर, रमाइलो, सबै घरमा बसेर चाहिँ उ गरिरहनु भएको छ। जे मैले जहिले पनि भन्ने गरेको छु, घरमा रहनुहोस्, आफूलाई जे कुरामा आनन्द लाग्छ त्यही गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस् होइन, जे गर्नु मन लाग्छ गर्नुहोस्, गिटार बजाउनुहोस्, पढ्नुहोस्, मुभी हेर्नुहोस्, यसलाई चाहिँ तपाईँको चाहिँ जीवनको बेस्ट समयमा लिनुहोस् भनेर मैले बार बार भन्ने पनि गरेको छु।
एकदम हो। ओके, हजुर, ठिकै छ।
त्यही हो। हजुर।
दर्शकवृन्द, यति बेला तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामीसँग लोकप्रिय नायक रमेश उप्रेती हुनुहुन्छ र रमेश उप्रेतीसँग तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर हाम्रो स्क्रिनमा आइरहेको छ र 4485105 र 106 रहेको छ र भाइबरबाट पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँलाई भाइबर नम्बर मैले अघि भनिसकेको छु, ट्राई गर्दै गर्नुहोला र प्रत्यक्ष रूपमा फोन गर्नको लागि पनि मैले नम्बर भनिसकेको छु। रमाइलो कुराकानी आज हामी गर्नेछौँ। अब अहिले घरमा बसिरहेको छ, अब हामी सबैजना घरमा नै बसेको छौँ, काम भन्ने कुरो केही पनि छैन अहिले। र अहिले चाहिँ नर्मल्ली भन्ने हो भने किचनमा जाने, किचनमा सपोर्ट गर्ने यस्ता खालका काम पनि भइरहेको छ। तपाईँ कहिलेकाहीँ जानेर नजानेर, चाहेर नचाहेर, झुक्किएर होस्, कसै गरेर हुन्छ, किचनमा भाउजूलाई सपोर्ट गर्न जानुभएको छ?
नेपालमा चाहिँ छैन, युएस हुँदा चाहिँ गर्थेँ,
हजुर हजुर।
अमेरिकामा हुँदा चाहिँ म गर्थेँ होइन।
ए, नेपालमा चाहिँ हुनुहुन्न, उता जानुहुन्न अहिले चाहिँ?
म एकदम नेपालमा चाहिँ नेपालमा आवश्यकता परेन, आवश्यकता पऱ्यो भने त जे पनि गर्नुपर्छ होइन, त्यो चाहिँ ठुलो कुरा भएन होइन।
हजुर। आहा,
किनभने विद्यार्थी कालदेखि नै आफै खाना पकाउँदै हुर्केको व्यक्ति हो, एउटा साधारण परिवारमा जन्मेको म हुँ।
ओके, आहा,
त्यसले गर्दा मलाई काम गर्न ठुलो सानो केही पनि हुँदैन, म नजान्ने पनि होइन।
हजुर, आहा,
तर अहिले यहाँ आवश्यकता नपरेर नगएको किचनमा, त्यही हो।
आहा,
तर अमेरिका हुँदा चाहिँ म खानासाना पकाउने भन्दा मलाई दुई चारवटा कुराहरू बनाउन आउँथ्यो, जुन म बनाउँथेँ त्यो मिठै हुन्थ्यो, त्यही हो। अनि मैले स्पेसली चाहिँ भाँडासाँडा माझ्ने, डिसवासरमा हाल्ने यताउता कामहरू सबै गर्थेँ।
ओके। अब म तपाईँलाई दुईजना कलाकारको नाम लिन्छु, तपाईँले एकजना कलाकारको नाम लिनुपर्छ है त, जस्ट रमाइलोको लागि हो।
अनि ए
एकजना हुनुहुन्छ महानायक राजेश हमाल, अर्को हुनुहुन्छ सुपरस्टार भुवन केसी।
हजुर,
दुईजनामा एकजना रोज्नु पर्यो भने के कसलाई रोज्नुहुन्छ?
ए यो एउटा हुन सक्दैन यो होइन।
हजुर,
दुईजना त आफ्नो दुईजना मेरो लागि महान कलाकार हुनुहुन्छ, उहाँहरू इतिहास बोकेको कलाकार हुनुहुन्छ होइन, एकदमै दुवैजना लेजेन्डरी हुनुहुन्छ, करोडौँ चाहिँ दर्शकको हृदयमा बस्न सफल कलाकार हुनुहुन्छ।
आहा, हजुर हजुर।
हामीलाई उहाँले मार्गदर्शन गराउनु भएको छ, उहाँहरू भएर आज हामी छौँ। त्यसले गर्दा उहाँहरूमा छान्न सक्ने क्षमता ममा त्यो छैन। यति ठुलो जिम्मेवारी मलाई नदिनु होला, मेरो लागि दुवै बेस्ट।
हामी त्यसो म अर्को अप्सनमा गएँ है। करिश्मा मानन्धर, जलसा, दुवै कलाकारसँग तपाईँले काम गर्नुभएको छ। दुईजनामा एकजना रोज्नु पर्यो भने जलसा या करिश्मा मानन्धर?
होइन, के हिसाबले एउटा रोज्ने, के हिसाबले नरोज्ने, त्यो फरक कुरा भयो।
तपाईँसँगको एउटा रिलेसनको नाताले, एउटा सहकर्मीको नाताले भन्दा आपत्ति नहोला।
अब करिश्माजीसँग पनि मेरो विगत 20 वर्षदेखि सुमधुर सम्बन्ध छ, जलसासँग पनि सुमधुर सम्बन्ध छ। अब मसँग कोही, अब जो मसँग सम्बन्ध हुन्छ आजसम्म बिग्रेकै छैन होइन, सबै घरमा आउने जाने छ, बस्ने छ, एउटा फ्यामिली जस्तो छौँ हामीहरू।
हजुर,
त्यसले गर्दा मैले दुवैजनाको नाम मेरो लागि अघि पनि भने बेस्ट हुनुहुन्छ उहाँहरू। करिश्माजी पनि आफ्नै एकदम जस्तो नाम छ उहाँ त्यत्तिकै सुन्दर हुनुहुन्छ, जलसा त अभिनयको खानी नै भइहाल्यो। त्यसले गर्दाखेरि दुवैजना बेस्ट हो मेरो लागि।
हजुर,
मलाई यति ठुलो, मलाई यो चाहिँ अलिक कम्प्लिकेटेड लाग्छ मलाई यो छान्नलाई।
ओके। यदि मैले तपाईँलाई फोन गरेर होइन, अब तपाईँसँगको मेरो नाता एउटा हाम्रो दाजुभाइको नाता छ, यो दर्शकलाई थाहा छैन, हाम्रो कलाकार र मिडिया भन्दाखेरि दाजुभाइको नाता।
पक्कै 100%, 100%। तपाईँको दाइ मेरो साथी हो।
तपाईँलाई यदि मैले फोन गरेर रमेश दाई करिश्मा दिदी मनपर्छ कि जलजी मनपर्छ भनेर तपाईँले भन्नुहुन्थ्यो, अथवा तपाईँलाई राजेश दाई मनपर्छ कि भुवन दाई मनपर्छ भनेर भन्नु, यहाँ चाहिँ किन भन्नु सक्नुहुन्न क्या?
यो त कस्तो भने नि, यो अलिकति यो चाहिँ सेन्टिमेन्ट ब्ल्याक गरेको त भयो होइन, यो चाहिँ नगर्नु होइन।
हजुर, ओके, होइन, यसको एन्सर हजुर,
यो यस्तो छ, मैले मिडियामा दिने भनेको चाहिँ रमेश उप्रेती कलाकार भनेर हो होइन, जसले चाहिँ इन्डस्ट्रीलाई प्रतिनिधित्व गर्छ, हजारौँ दर्शकहरूले लाखौँ दर्शकहरूले हेर्नु भएको छ कार्यक्रम।
यस, एकदम एकदम हो हो, हजुर,
त्यसले गर्दाखेरि मलाई राज श्रेष्ठले इन्डिभिजुअल घरमा फोन गरेर म भाइ हो भनेर भन्छ भने मेरो आफ्नो ओपिनियन भन्ने हो, त्यो चाहिँ नर्मल रमेश उप्रेती भनेर भन्ने हो।
ओके, पक्कै पक्कै पनि,
तर एउटा कलाकार रमेश उप्रेती भनेर बोल्दाखेरि चाहिँ मैले यसरी एउटा व्यक्ति यो राम्रो त्यो नराम्रो भन्न मिल्दैन, त्यति हो।
पक्कै पनि। यो मैले तपाईँबाट एन्सर यही नै अपेक्षा गरेको थिएँ। बेलामा डिप्लोमेटिक पनि हुनुपर्छ, किन डिप्लोमेटिक भएन भने ट्रोल बन्न सक्छ होइन। अब जस्तो अब अहिले
म डिप्लोमेटिक केही पनि जान्दिनँ, म मनदेखि बोल्छु, मेरो मनले त्यही भन्छ।
ओके
हजुर,
ओके, अब यति बेला धेरै तपाईँका फ्यानहरू, तपाईँका दर्शकहरू चाहिँ भित्र लकडाउनमा बसिराख्नु भएको छ। कतिपय दुःख गरेर बस्नुभएको होला, कतिपय कहिले लकडाउन खुल्ला र निस्क्यो होला भन्ने फिल भइरहेको होला होइन, कतिपयलाई खानको लागि पनि समस्या परिरहेको होला। र यस्तो अवस्थामा रमेश उप्रेतीले केही भन्नु पर्यो आफ्ना ती प्यारा दर्शकलाई भने तपाईँ के भन्न चाहनुहुन्छ रमेशजी?
अब यो कस्तो लाग्छ भने यतिखेर भन्दा भन्दा पनि अलिकति कस्तो भने प्र्याक्टिकल कुराहरू गर्नुपर्छ।
हजुर
अब मैले यस कार्यक्रममा पनि केही हुन्न, सबले भन्छन् स्टे होम भनेर होइन।
हजुर,
यो स्टे होम चाहिँ माथिल्लो लेभललाई फरक नपर्ला, हामी जस्तोलाई पनि खासै अलि फरक नपर्ला, तर हामीभन्दा जुन अलि तल्लो लेभलका चाहिँ नेपाली जनताहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कति फरक परेको होला। अब यो म एउटा इन्डिभिजुअल कलाकारले भन्नु पर्दा चाहिँ यति धेरै ठुलो गर्नु कुराहरू के गर्नु, यो त अब सरकारले गर्नुपर्ने हो। तर हाम्रो पनि एउटा हामी नागरिकको पनि एउटा जिम्मेवारी के भन्छ भने सकेसम्म सबैलाई सहयोग गरौँ यो बेलामा, यो ठुलो यो सानो यो जात यो भात यो केही भेद केही नछुट्याएर हामी एक भएर अहिले सबैजना नेपाली एक अर्कालाई सपोर्ट गर्ने अवस्था समय हो यो होइन।
ओके, अह अह
हामी सरकारको पनि मुख नहेर्नु, स्थानीय गभर्मेन्टको पनि मुख नहेर्नु, हामी छिमेकी छौँ, पल्लो घरमा आवश्यकता पऱ्यो भने हामी दिल खोलेर सपोर्ट गरौँ होइन। अब अहिले लकडाउन छ, धेरै ठाउँमा म पुग्न सक्दिनँ, तर मलाई यतिसम्म रहर छ कि किनभने अब यहाँ अलिकति बाहिर निक्ल्यो कि फेरि मिडियाले फलो गर्छ, अनि फेरि चाहिँ पब्लिसिटीलाई राहत बाँड्न गयो भन्छ यहाँ, किनभने यहाँ राम्रो काम गर्दा पनि यहाँ चाहिँ जस छैन यो ठाउँमा है, थाहा छैन किन हो होइन।
ओके, हो हो हो, अह, पक्कै पक्कै पनि, पक्कै पनि
राहत बाँड्न गयो भने केहीबाट पोका बोकेर तपाईँको चाहिँ पब्लिसिटी गर्न हिँड्यो रमेश उप्रेती भन्न पनि बेर छैन, हेर्नुहोस् है।
भन्न सक्छ होइन।
किनभने त्यो मैले बार बार सही मनले हिँडेका मेरो मित्रहरू हुनुहुन्छ, उहाँहरूले काम गरेकोमा उहाँलाई चाहिँ जस पाउनु भएको छैन कि उहाँहरूले।
कतिपयले त अब हजुर हजुर हजुर,
त्यसबाट मैले के सिकेँ भने यो आफू पनि नगर्ने बादलले अर्का घर पनि भत्काउने, आफू पनि नबनाउने टाइपको चाहिँ नेपालीहरूको प्रविधि छ होइन।
ओके, अह,
त्यसले गर्दाखेरि अनि अब सरकार पनि आफू पनि गर्दैन, जनता आफैले आफैलाई चाहिँ जनताहरूलाई हामी एक हुनुपर्छ भनेर एक अर्कालाई सपोर्ट गर्दा पनि उहाँहरूलाई त्यो कुरा चाहिँ मान्य पनि हुँदैन होइन।
ओके, हजुर हजुर, अह
त्यसले गर्दाखेरि म अहिले के सकेसम्म यो समयमा संयमता अपनाउनु होला होइन।
अह,
सबभन्दा पहिले त हामी बाँचे भनेन, हामी रह्यो भने फेरि फेरि हामी अगाडिको बारेमा हामी सोच्नेछौँ। यो बेला उत्तम भनेको चाहिँ घरै बस्ने हो, पक्कै हो। यस्तो बेलामा ज्यादै गाह्रो हुन्छ थाहा छ, तर गाह्रो भए पनि के गर्ने, अब तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ जे सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू पनि गर्नुहोस्। म आफ्नो ठाउँबाट जे गर्न सक्छु म गरि नै रहेको छु होइन, म आफ्नो क्षेत्रमा म आफ्नो ठाउँमा गरि नै रहेको छु। अब यति हो कि कतिले चाहिँ मिडिया साथमा लिएर हिँड्नुहुन्छ, कतिले लिएर हिँड्नुहुन्न, कुरा यति फरक मात्रै हो होइन।
हजुर, अह, ओके
त्यही नै भन्न चाहन्छु, सबैजना चाहिँ खुसी रहनुहोस्, किनभने हामी यो रोगसँग डराउनु भएन। मेन कुरा चाहिँ हेर्नुहोस् है, यो कोरोनासँग हामी डराउनु भएन होइन। इम्युनिटी पावरलाई हाई गर्नु पर्यो, घर बस्नु पर्यो, बिहान 2-3 घन्टा योगा प्राणायाम मेडिटेसन गर्नु पर्यो र हेल्दी फुड खानु पर्यो, जे छ होइन। त्यही नै हो, योगा चाहिँ गर्नु होला भन्न चाहन्छु विशेष गरी।
ओके। अब मलाई यहाँ एकजना मलाई शुद्धको म्यासेज पठाउनु भएको छ, ज्ञानबहादुर लामाजीले मलाई स्पेसली रिक्वेस्ट एचटिभी प्रेजेन्टर भनेर मलाई तोकेर पठाउनु भएको छ। अब आज भगवान् बुद्धको आज जन्म जयन्ती पनि हो, आज बुद्ध जयन्ती हामीले मनाइरहेका छौँ र यो बेलामा विभिन्न ठाउँमा बुद्ध जयन्तीका कार्यक्रम हुने गर्थे, तर यो कोरोनाको कारणले गर्दा आज बुद्ध जयन्ती पनि मजाले सेलिब्रेट गर्न सकिरहेको छैन। र यो अवस्थामा हामी रहे पनि बुद्ध जयन्तीको बारेमा जो यति बेला बौद्ध धर्म मान्ने धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ?
बुद्ध धर्म, बुद्ध भगवान भनेको आफै एउटा शान्तिको प्रतीक हो है।
हजुर।
त्यसले गर्दाखेरि अहिले देशमा अशान्ति फैलिएको छ। अनि म यही शब्दबाट भन्न चाहन्छु, हामी सबै चाहिँ भगवान बुद्धप्रति नतमस्तक छौँ र प्रे गरौँ कि देशमा शान्ति छाओस्, सद्भाव छाओस्, सबैजना मिलेर यो कोरोनाबाट हामी मुक्त हौँ। त्यसपछि हामी फेरि अर्को वर्ष फेरि बुद्ध जयन्ती भयङ्करसँग मनाउला। अहिले अब बुद्ध जयन्ती अथवा कुनै ठुलो फेस्टिभल भन्ने हामी सम्पूर्ण नेपालीहरू एक भएर यो कोरोनासँग डटेर लडेर यसलाई विजय हासिल गरेर त्यसपछि अनि हामी हर्षोल्लासका साथ फेरि हामी कुनै पर्वै चाहिँदैन, हामी पुरा रोडमा निक्लेर फेरि हामी मनाउला, त्यही भन्न चाहन्छु।
ओके, हुन त हामीले भगवान् बुद्धको जयन्ती, बुद्धको जन्मोत्सव मनाउनको लागि हामीले एक दिन वर्षमा एक दिन मात्र कुर्न पर्दैन होइन, हरेक दिन हाम्रो लागि बुद्ध जयन्ती नै हुनसक्छ, बुद्ध पूर्णिमा नै हुनसक्छ, तर यो अवस्थामा अलिकति भएकोले मात्रै हो।
हो, पक्कै हो।
अब अलिकति म मुभीको कुरा गर्न चाहन्छु। अब ऐश्वर्या दर्शकले अत्यधिक मन पराउनु भयो र यहाँ साउदी अरबबाट एकजना साथीले पनि म्यासेज पठाउनु भएको छ, रमेश दाईको नयाँ मुभी के आउँदैछ, कहिले आउँदैछ भन्नुभएको छ। हुन त यसको जवाब तपाईँले अघि पनि जवाब दिइसक्नुभयो। के लाग्छ अब हामी ऐश्वर्याको अब ऐश्वर्या 2 भनेर तपाईँ ल्याउने प्लानमा हुनुहुन्छ अथवा छुट्टै अर्को फिल्म ल्याउँदै हुनुहुन्छ? यो पनि छोटो भनिदिनुहोस् न प्लिज।
कन्टेन्ट रेडी छ, टाइटल फिक्स छैन। अब टाइटल कस्तो हुन्छ अहिले म नभनौँ होइन, तर अब यो जब सबै कुरा चाहिँ साम्य हुन्छ त्यसपछि सुट गर्ने हो, थाहा छैन।
हजुर। हजुर,
तर ऐश्वर्या 2 हुन पनि सक्छ। अब म ऐश्वर्या 2 नै बनाउनुपर्छ, सिक्वेलै हुनुपर्छ भन्ने होइन। कन्टेन्ट वाइज अब स्टोरीले जे टाइटल डिमान्ड गर्छ त्यो गरेर राख्ने हो।
ओके, ठिकै छ रमेशजी, अब समय दिनुभयो धन्यवाद। र हामीले लगभग बिदा माग्ने बेला भएको छ र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। हिमालय टिभीका जति पनि मेम्बरहरू हुनुहुन्छ, तपाईँ लगायत सम्पूर्ण तपाईँको परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र जति पनि यस कार्यक्रम हेर्नुभएका र यो दुःखद घडी अहिले जुन सङ्कटकाल छ जस्तै हो यो होइन, देशभरि सङ्कटकाल लागेको छ, हामी एउटा ठुलो कुरा चाहिँ हामी लडिरहेका छौँ। धैर्य अपनाउनु होला, घरमा बस्नु होला अनि बी पोजिटिभ भन्न चाहन्छु, किनभने सकारात्मक सोचमा यति ठुलो पावर हुन्छ कि त्यसको मैले बयान गर्न सक्दिनँ। त्यसकारण सकारात्मक सोच्नुहोस्, योगा गर्नुहोला, प्राणायाम गर्नुहोला र घर बस्नुहोला। एक दिन हामी यस रोगबाट मुक्त भएर फेरि हामी यसै गरी फेरि चाहिँ तपाईँहरूसँग गफ गर्नेछौँ, त्यही भन्न चाहन्छु।
हस् रमेशजी, समय दिनुभएको धन्यवाद।
हस्, thank you, नमस्ते।
त दर्शकवृन्द, अहिले हामीले लोकप्रिय अभिनेता रमेश उप्रेतीसँग कुराकानी गऱ्यौँ र यो लकडाउनमा तपाईँलाई इन्टरटेन गराउनुका लागि रमेशजी आफैमा एउटा राम्रो अभिनेता हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ र उहाँले गीतसम्म सुनाउनु भयो। र यो प्रोग्रामको उद्देश्य भनेको तपाईँलाई इन्जोय गराउनुको लागि मात्र हो र भोलि फेरि एकजना लोकप्रिय कलाकारको साथमा आउनेछु र आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।